Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विजयकान्त कर्णसँग। उहाँ चाहिँ नि पूर्व राजदूत अनि नेपाली राजनीतिलाई निकै नजिकबाट निहालिरहेको व्यक्तित्व हुनुहुन्छ। शोध, अनुसन्धान, लेख रचनामा व्यस्त रहने मान्छे। आजको अङ्कमा चाहिँ उहाँसँग हामी नेपालको घरेलु राजनीतिको बारेमा चर्चा गर्ने नै छौँ, तर यो सँगसँगै छिमेकतिर भइरहेका र अलिकति पर भइरहेका जुन युद्धका बादलहरू मडारिरहेका छन् त्यसबारेमा पनि चर्चा गर्नेछौँ। भर्खरैको इजरायल र इरानको बीचको युद्ध, रुस र युक्रेनको युद्धको असर के कति परिरहेको छ त्यसबारेमा लेखाजोखा हुनै बाँकी छ र त्यो युद्ध अहिले पनि जारी नै रहेको छ। त्यसका असरहरू हाम्रोसम्म के आइपुग्छन् त्यो आज हामी थोरै चर्चा गर्नेछौँ। अर्को छिमेकी राष्ट्र भारतमा चुनाव भइराखेको छ र त्यो चुनावको प्रभाव हामीलाई कस्तो पर्न सक्नेछ त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र नेपालमा चाहिँ नि समीकरण बदलेर नयाँ सरकार बनेको र प्रधानमन्त्री फेरि पनि म उथलपुथल गर्छु भनिराख्नु भएको नयाँ सन्दर्भको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अलिकति चाहिँ नि तपाईँको यो कूटनीतिक ज्ञानको, किनभने राजदूत भइसकेका मान्छे, थोरै चाहिँ मलाई चर्चा गर्न मन लागेको चाहिँ यो इजरायल र इरानको सङ्घर्षको बारेमा। इरानले चाहिँ तपाईँको आक्रमण गर्यो, त्यसको प्रत्याक्रमण 2 दिन 3 दिनपछि इजरायलले पनि गर्यो। बडा उदेक लाग्दो कुरा चाहिँ उसले कहाँ हान्यो, त्यसको क्षति के भयो भन्ने कुराको अहिलेसम्म पनि यकिन तथ्याङ्कहरू आइराखेको छैन। यो युद्धलाई चाहिँ इरान र इजरायल बिचको युद्धलाई चाहिँ तपाईँको अध्ययनले के भन्छ, यो कुन प्रकारको सङ्घर्ष?
अब यो मैले बुझेसम्म यो लिमिटेड वार हो। यो फुल फ्लेज्ड वारमा जाने चाहना न इरानको छ न इजरायलको छ। इजरायलले इजरायलमाथि आक्रमण गत शनिबार, आज भनौँ न 8 दिन 9 दिन भयो आज शनिबार आक्रमण गरेपछि इजरायलले लगातार उसलाई रोक्ने मात्र काम गर्यो। त्यो जति पनि मिसाइल छोडियो त्यो सबै मिसाइललाई उसले रोक्ने काम गरिरहेको थियो। अब युरोप र अमेरिका दुइटैले के चाहेको थियो भने यो युद्ध चाहिँ लामो नजाओस्, यो युद्ध स्केलेट नहोस्, अर्थात् अरू मुलुकहरू यसमा संलग्न नहुन्,
मतलब यो छोटो खालको युद्ध हुनेछ।
छोटो खाल। तर यसको प्रभावहरू चाहिँ यदि मैले भनिरहेको कुराहरू भयो भने त केही दिनमा त्यो होला, सेटल होला, केही कुराहरू भइरहेको छ। तर केही गरी स्केलेट भयो भने नेपाल जस्तो देशलाई ठुलो प्रभाव पर्छ।
कस्तो खालको प्रभाव?
जसरी अब त्यहाँबाट अरू मुलुकहरू सहभागी हुन थाले भने त्यहाँ सुया सुन्नीको डिभिजन हुने बित्तिकै अब त्यो अवस्थामा इरानलाई अरू मुलुकहरूले जसरी सिरियाले, लेबनानको मुजाहिदिनहरूले, हेजबुल्लाले र अरूहरूले हाउती विभिन्न खालका शक्तिहरू त्यहाँ एकतिर र अर्कोतिर इजरायलको अवस्था आयो भने त्यो बेलामा अरू मुलुकहरूले, त्यहाँका अरब मुलुकहरूले के गर्ने भन्ने अवस्था आउँछ। अहिले यो हमासको आक्रमण इजरायलमाथि हुनु र इजरायलले त्यसको प्रतिरोध गरिराख्दाखेरि भन्दा अगाडिसम्म त्यहाँ लामो पिसफुल सेटलमेन्टतिर बढ्दै गएको थियो, तर त्यसले चाहिँ यो 6-7 महिनामा त्यो स्थिति बिगाड्यो। साउदी अरेबिया र इजरायलको बिचमा राम्रो सम्बन्ध बन्ने अवस्था बनेको थियो, विभिन्न कुराहरू भइरहेको थियो। अब यदि त्यसले यो युद्ध यदि स्केलेट भयो भने त्यसपछि हामीलाई के तुरुन्तै प्रभाव पर्छ भने हाम्रो लगभग डाटाहरू हेर्दाखेरि 12देखि 15 लाख नेपालीहरू त्यो क्षेत्रमा छन्। अब धेरै मुलुकहरूमा छन्, कुवैत, साउदी अरेबिया, युएई, तपाईँको के अरे भने कतार, बहराइन, सबै ओमान, सबैमा छन् हाम्रो नेपालीहरू।
बहराइन, कुवैत
ती नेपालीहरूको दुईटा कुरो अवस्था हुन्छ, फर्केर आयो भने के गर्ने तिनीहरूले एउटा कुरो, फर्काउने कसरी भनेपछि हाम्रो क्षमता 500लाई पनि फर्काउने छैन। के अरे भने लिबियाबाट झन्डै 1500 2000 फर्काउनु पर्दाखेरि इन्डियाको सहयोग हामीले लिएका छौँ।
लिएको थियौँ।
भारतको आफ्नै पनि त्यो क्षेत्रमा 30-35 लाख मान्छे छन्, भारतको, चिनको पनि छन्, इन्डोनेसिया, फिलिपिन्स, भियतनाम, धेरै मुलुकहरूका छन् त्यहाँ मान्छेहरू प्रशस्तै छन्।
मतलब दुईटा चुनौती हुने रहेछन् हामीलाई, एउटा फर्काउने कसरी भन्ने चुनौती, किनभने उनको ज्यान जोखिममा, दोस्रो चाहिँ फर्काइसकेपछि त्यहाँबाट त अहिले मजाले रेमिटेन्स आइराखेको छ,
चाहिरहेछ, त्यसले नेसनल इकोनोमीलाई त प्रभाव पार्छ पार्छ।
पार्छ पार्छ।
अर्को त्यसको ब्याकअप नेपालमा अर्थ मन्त्रालय या नेपाल सरकारको कुनै तयारी छ भन्ने जस्तो मलाई लाग्दैन। हामी त आइपरेपछि गर्ने हो, अहिले किन गर्नु पर्यो भने चाहिँ मैले यसबारेमा कुनै चर्चा सरकारकोमा पनि अहिले पनि देखेको छैन। फेरि प्रश्न अर्को के छ भने हाम्रो केही मुलुकहरूसँग त हाम्रो त्यो एरियामा सम्बन्धै छैन। इरानसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ, तर कुनै किसिमको इन्टरेक्सन छैन इरानसँग है। अब कहिलेकाहीँ गएर क्रेडेन्सियल बुझाएर आयो पाकिस्तानमा बस्ने हाम्रो राजदूतले, त्यति हो। अब यहाँ कस्तो अवस्था छ भने यता अफगानिस्तान, पाकिस्तान, पाकिस्तान र इरानको आफ्नै झगडा चलिरहेछ, हेर्नुहोस् है, एकअर्काको बिचमा। इरान, अफगानिस्तान र पाकिस्तानको बिचमा अप्ठ्यारो छ। उतातिर त्यो अवस्था आउने बित्तिकै नेपालमा त्यो मान्छेहरूलाई यहाँ सेटलमेन्ट गरेर तिनलाई यहाँ जबको अवस्था क्रिएट गर्ने, ती सबै युवाहरू हुन्, 18 वर्षदेखि 30-35 वर्षका मान्छेहरू छन् त्यहाँ चाहिँ, below 40, all young working force हो, कुनै मुलुकमा काम गरिरहेका थिए, 40,000देखि 60-70 हजार 1 लाखसम्म कमाइरहेका थिए तिनीहरू। ती फर्केर आए, तिनलाई कहाँ जागिर दिने, के गर्ने, तिनलाई कहाँ इङ्गेजमेन्ट गर्ने, कुनै केही चर्चा छैन। त्यसैले मैले दुईटा इमिडिएटली अर्थतन्त्रमा पार्ने प्रभाव एउटा हो, अर्को चाहिँ यो चाहिँ देखेँ त्यहाँ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो अवस्था नआउला कि भन्ने चाहिँ जस्तो लागिरहेछ।
तर यदि त्यो अवस्था आउँदैन भनेर भन्ने हो भनेदेखि पनि इरान र इजरायलको बिचमा जुन तहमा हानाहान गर्ने तहसम्म उनीहरू पुगे नि, त्यो स्थिति चाहिँ पैदा भयो र इजरायल चाहिँ मौन किन बसिराखेको स्थिति हो?
होइन, इजरायललाई वेस्टर्न कन्ट्रीहरू, खास गरी अमेरिका र अरू युरोपियन कन्ट्रीहरू, युके, फ्रान्स र जर्मनी, जुन मेजर पावरहरू छन् दुनियाँका, उनीहरूले के भने यसमा एस्केलेसनमा नजाऊ, तिमीलाई इन्स्टिगेट गरेको हो, इजरायलले एट्याक गर्नु भनेको इन्स्टिगेसन हुन्छ, इन्स्टिगेसनमा जानु हुँदैन भनेर नै इजरायल चाहिँ लिमिटेड उसमा, किनभने उसको पनि ब्याकअप त यही वेस्टर्न पावरहरू हुन् नि त।
यो रुस र युक्रेनको युद्धले चाहिँ हामीलाई कुन तहको असर गरेको थियो?
अब यो यसले पेट्रोलियम प्रोडक्ट्समा हामीले धेरै ठुलो असर गर्यो। अर्को अहिले असर तुरुन्तै गरेको रसियनहरूले, त्यसलाई म अनैतिक नै भन्ने गरेको छु र गैर कानुनी पनि भन्ने गरेको छु। राज्यले पनि मान्छेको ट्राफिकिङ गर्नु हुँदैन भन्ने चाहिँ रुस आफैले त्यो सिग्नेटरी हो एन्टी ट्राफिकिङको। तर अहिले भयो के नेपाल जस्तो नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान, यस्तो भुटान त होइन, अरू साना साना मुलुकहरूबाट रसियन युथहरूले युद्धमा नगएपछि नेपाली युथहरूलाई आकर्षित गर्ने र त्यहाँ चाहिँ युद्धमा गएर चाहिँ नेपालीहरू मरिरहेका छन्। न त्यसको सङ्ख्या हामीलाई रुसले बताइरहेको छ। हाम्रो अवस्था कस्तो छ भने कि हाम्रो एउटा विभागले एउटा काम गरिरहेको हुन्छ, अर्को विभागले सरकारको बिचमा कुनै कोअर्डिनेसन देखिँदैन। सेप्टेम्बर अक्टोबरसम्ममा हाम्रो लेबर डिपार्टमेन्टले वर्क पर्मिट दिँदै थियो रुसको लागि, 22-23 सयले त्यही बेला लिएछ। अहिले भर्खर त्यत्रो हुँदा हुँदै फेरि खोलिदिएर छ बिचमा एक महिना कति हो। अब यो के हो भने यति भ्रष्टाचारको कारणहरूले भएको, पैसाले, अरू केही पनि होइन।
तर फेरि अहिले परराष्ट्र मन्त्री हुने बित्तिकै हाम्रो नारायण काजी श्रेष्ठले रुसमा जो नेपालीहरू छन् तिनीहरूलाई फर्काउनको लागि म पहल गर्छु भनेर उहाँले संवाद गरेको आदि इत्यादि भाषणहरू हामी सुनिहाल्यौँ। तर फेरि काठमाडौँको सडकमा हिजो अस्ति मात्रै सिंहदरबारको दक्षिण गेटमा गएर जुन रुसमा भएका नेपालीहरूका आफन्तजनहरूले त्यत्रो जुलुस निकाले कि फिर्ता गराइपाउँ हाम्रा आफन्तहरूलाई भनेर।
अब प्रश्न के छ भने त्यो जुन मिटिङ थियो टेलिफोनिक वार्ता, त्यो नारायण काजीजी नभएको भए पनि हुनेवाला थियो। त्यो हेलसिङ्कीबाट त्यो बेलाका तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद र उसको रसियन फरेन मिनिस्टरको बिचमा सेड्युल मिटिङ हो त्यो, टेलिफोनिक वार्ता गर्ने। तर त्यसले रसियाले त्यसमा कुनै जवाब दिन सकेन। रसियाले एउटै कुरो जुन कि नन अलाइन कन्फरेन्सको बेलामा रुसको सहायक विदेश मन्त्री र हाम्रो परराष्ट्र मन्त्रीको बिचमा भएको जुन छलफल थियो कि डेड बडीहरूको जुन क्षतिपूर्ति छ त्यो क्षतिपूर्ति चाहिँ हामी एम्बेसी मार्फत नेपालमै पठाउँछौँ भन्छ। पहिले उनीहरू भन्थे मान्छे पठाउ त्यहीँ लिनलाई, तर पछि चाहिँ उनीहरूले होइन एम्बेसीलाई दिन्छ, एम्बेसीले नेपाल सरकारको माध्यमबाट आफ्नो आफ्नो पैसा उनीहरूले बाँड्छ भन्छ। त्योभन्दा बढी न सङ्ख्या बताए उनीहरूले, न उनीहरूले यो रोक्छौँ भन्ने पनि विश्वास दिलाएन, रोक्छौँ भन्ने पनि विश्वास दिलाएन। कतिसम्म बदमासी भएको छ भने तपाईँलाई कि यो नेपालको विभिन्न ठाउँहरूबाट, कतारबाट, युएईबाट, साउदीबाट, जहाँ जहाँ पाए त्यहीँबाट रसियन एम्बेसीले भिसा दिँदै नेपालीहरूलाई उडाइदिएछ बाहिर, धेरै ठाउँहरूबाट, धेरै क्यापिटलहरूबाट। अब यो किसिमको रसियनहरूले गरिरहेको जुन काम हो, तर अब हाम्रो के तयारी थियो? जब 2023 को जनवरीमा प्रेसिडेन्ट पुटिनले विदेशीहरूलाई नेपाली सेनामा प्रवेश ओपन गरेपछि नेपालको आँखा कान खोल्नु पर्थ्यो। सेना र प्रहरीबाट धमाधम मान्छे राजीनामा गरिरहेका थिए, न हाम्रो सुरक्षा निकायहरूको हाम्रा मान्छे कहाँ जाँदैछन् भन्ने कसैले वास्ता गरेन, कसैले वास्तै गरेन। हाम्रो इन्टेलिजेन्सले यो पत्तै लाउन सकेन जबसम्म मान्छे मरेनन् र मान्छे सडकमा आएन।
एउटा के सुनिन्छ नेपाली स्टेटले बोलेको भने होइन, हिजो जाने बेला हामीले सोधेर गएको थियो र युद्ध क्षेत्रमा किन गएका थियौ भनेर रिस्क पनि तिम्रै हो है भन्ने भावको उत्तर दिएको हामी बारम्बार सुन्छौँ क्या।
होइन, यो भनाइलाई त्यतिको म जायज ठान्दिनँ। नेपालीहरूलाई नेपालमा काम नपाएपछि विभिन्न ठाउँहरूमा जाने गर्छन्, अब कतिपय लोभ लालचमा पनि जान्छन्। तर राज्यको पहिलो दायित्व हो आफ्नो नागरिकको सुरक्षा। जुन राज्यले आफ्नो नागरिकको सुरक्षा गर्दैन त्यो राज्य बन्ने नै क्वालिटी हुँदैन त्यो राज्यसँग। राज्यको बनेकै कारण के हो भने त्यहाँ बस्ने नागरिकहरूको सुरक्षा नै उसको जिम्मेवारी। त्यसैले रुससँग नेपालकै डिप्लोमेटिक क्यापेसिटी पुग्छ भन्ने मलाई विश्वास छैन, किनभने नेपाल डिभाइडेड छ। त मलाई बताउँ, नेपालका लेफ्ट पोलिटिकल पार्टीहरूले युक्रेनको रुसको विरुद्धमा भोटिङ गरे भएर एकदमै अप्ठ्यारो मानेका छन्, जबकि यो गलत हो। नेपालले रुस र युक्रेन होइन, नेपालले सानो मुलुक हो नेपाल पनि, दुईटा अत्यन्त शक्तिशाली मुलुकहरूको बिचमा छ नेपाल। त्यसैले युक्रेनको समर्थन गर्नु भोलि त्यस्ता साना मुलुकहरूको, चाहे चाइनिजले भियतनाममाथि एट्याक गरोस् या अरू कुनै मुलुकमा गरोस्, रसियाले गरोस्, त्यो कुराहरूलाई अरू कुनै देशले गरोस् कुनै देशमाथि एट्याक, त्यसको विरोध हामीले गर्नै पर्छ। एउटा कुरा डिभाइडेड छौँ हामी, डिभाइडेड छौँ, यसले गर्दा एउटा कुरो त्यो। अर्को अब तपाईँलाई बताउँछु, हाम्रो एकजना हुनुहुन्थ्यो राष्ट्रिय सभाको अध्यक्ष। अब रुससँग हाम्रो त्यत्रो डिफरेन्सेस भइरहेछ सेना, उहाँ 14 दिनको भिजिटमा गइदिनु भयो। मलाई अचम्म लागेको थियो, यो कहीँ पनि हुँदैन नर्मली। उहाँ गएर 5-6 वटा के केमा सहमति जनाएर पनि आउनुभयो, स्कलरसिप के काम, म त डेभलपमेन्टको कुराहरू गरेँ। यार यहाँ यो देशमा मान्छेको सुरक्षाको जिम्मेवारी छ, तपाईँ स्कलरसिप माग्न पुग्नुभयो मस्कोमा, कसले भनेको थियो तपाईँलाई परराष्ट्रले रोक्दा रोक्दै उहाँ हिँड्नुभयो। यो कुराहरू जुन छन् नि, नेपालको यस्तै नीतिहरू, स्ट्राटेजीहरू यस्तो ल्याकिङ छ, कोअर्डिनेसन छैन, जसले गर्दाखेरि यो समस्या हो। त्यसैले नेपालले अब आफ्ना मित्र राष्ट्रहरूसँग जसको रुससँग राम्रो सम्बन्ध छ तिनीहरूको प्रयोग गरेर, खास गरी चीनको भनौँ न, चीनको धेरै राम्रो सम्बन्ध छ, भारतको पनि राम्रो सम्बन्ध छ, भारतका पनि छन्, इन्डियन पनि छन्, त्यहाँ चाहिँ इन्डियनहरूले पनि फर्काउने कोसिस गर्दैछन् होइन। त्यसैले अब यी मुलुकहरूको प्रयोग गरेर, आफ्नो कुटनीतिको प्रयोग गरेर त्यहाँ चाहिँ रुससँग कुरा गरेर नेपाली फर्काउने।
यो काम गर्नको लागि अहिलेको बनेको गठबन्धनलाई चाहिँ यो लेफ्ट विङको भन्छ नि होइन, यो वामपन्थी, मोरलेस वामपन्थी भन्छ नि होइन। भन्दाखेरि काठमाडौँमा अर्को पनि चर्चा छ, यो चिनले बनाइदिएको गठबन्धन भनेर पनि अघिल्लो गठबन्धन भत्काइदिएर बनाइदिएको भन्ने चर्चा पनि छ।
अब यसमा दुई तिनवटा
त्यसो गर्दा झन् सजिलो हुन्छ कुरा गर्नको लागि।
होइन, त्योभन्दा पनि उहाँहरू आफै भन्नुहुन्छ, चिनले भन्नुभन्दा चिनले पनि अस्ति भन्यो देवरा के अरे हाम्रो उहाँलाई गुरुङजीलाई, देव गुरुङजीलाई भन्यो चिनले, र उहाँ आफैले पनि भन्नुभयो यो लेफ्ट गभर्मेन्ट हो भनेर उहाँ आफैले पनि स्वीकार गर्नुभयो। त्यसैले लेफ्ट पार्टीहरूको छ भने त्यो नेसनल इन्ट्रेस्टमा कहीँ त गएर कन्भर्ट गर्नु नि त। मैले त्यो भनेको कि तपाईँको एकदम राम्रो मित्रता छ भने त्यो मित्रतालाई नेपालको हितमा प्रयोग गर्नुहोस्।
तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नर्थ टिल्टेड लाग्छ कि वेस्ट टिल्टेड लाग्छ वा साउथ?
उहाँको अप्ठ्यारो छ। उहाँको अप्ठ्यारो किन छ भने उहाँ कुन बेला कतातिर टिल्ट गर्नुहुन्छ भन्न एकदम गाह्रो छ है। म तपाईँलाई भन्छु, अब उहाँ चिन जानुभयो, चिनमा उहाँलाई कुनै किसिमको भाउ दिएको जस्तो मैले देखिनँ। उहाँलाई स्टेट इन्भिटेसन पनि थिएन, जानुभयो, उहाँलाई खेल एसियन गेममा इन्भाइट गरिएको थियो, जानुभयो, वार्ता गर्नु। उताबाट आएपछि उहाँले दुई तिनवटा स्ट्राटेजिक निर्णयहरू गर्नुभयो। जसरी हामी अहिलेसम्म वान चाइना पोलिसी भनेको थियौँ, उहाँले वान चाइना प्रिन्सिपल भनिदिनु भयो। अर्को उहाँले ताइवानको बारेमा बले बले गर्नुभयो। हामी ताइवानको बारेमा 1972-73 तिर बोलेका थियौँ। त्यसपछि हामीले ताइवान हाम्रो नै एरियामा छ, केही हामीलाई मतलब पनि हामीले बोले पनि थिएन। तर उहाँ चिनलाई खुस बनाउनको लागि ताइवानको बारेमा बोले बोले गर्नुभयो। त्यो बुझिन्छ, उहाँले नभने पनि बुझिन्छ। युएनको क्लाइमेट कन्फरेन्समा आएर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उहाँले ताइवानको कुरा गर्नुभयो है। ताइवान चिनको अभिन्न अङ्ग हो, त्यो क्लाइमेट कन्फरेन्समा यो छलफल भएको थियो कि मलाई थाहा भएन है। तर उहाँले चिन फर्केर यस्तो कुरो 3-4 चोटि आफ्नो स्टेटमेन्टमा, पार्टीमा, त्यसपछि चिनको के अरे चिनिया नयाँ वर्षको उपलक्ष्यमा भएको प्रोग्राममा र दुईचोटि चिनबाट फर्किँदा र अर्कोचोटि युएईबाट फर्किँदाखेरि पनि उहाँले बोल्नुभयो। अब यो हेर्दाखेरि उहाँ ऊ पनि हो, तर उहाँले एउटा कुरो के छ भने नेपालको सरकार 100% चिनतिर, 100% भारततिर या वेस्टतिर जान्छु भन्न अलि बहुत गाह्रो छ। एउटा त्यही भारतसँग उहाँले त्यही 10,000 मेगावाटको गर्नुभएको छ, त्यसपछि केही कुराहरू भारतसँग उहाँको अगाडि भएको छ। तर चिनसँग त चिनले 12 लगातार त्यो रिङ रोडको पहिलो परियोजनापछि चिनले हामीलाई वार्षिक रूपमा दिने जुन बजेटरी सपोर्ट छ, एउटै प्रोजेक्ट अगाडि बढेको छैन। सेकेन्ड रिङ रोड, त्यो सेकेन्ड फेजको रिङ रोडको त्यतिकै छ, के अरे त्यो टोखा छ अरे योजना त्यस्तै छ, के अरे यो तपाईँको यो तातो पानी 12 बिसेको रोड बन्ने भनेको आज 15-16 वर्षदेखि उस्तै छ, तपाईँको रसुवागढीबाट बनाउने बाटोको हालचाल उस्तै छ। त्यो मात्र छोडिदिनुहोस् न, चिनले हाम्रो पैसा, चिनको पैसा पनि होइन, वर्ल्ड ब्याङ्क एडिबीको प्रोजेक्टहरूबाट लिएको विभिन्न परियोजनाहरू टाइममा कम्प्लिट भइरहेको छैन होइन। अब त्यो कम्प्लिट नहुने पछाडि चिनिया कम्पनीहरूकै दोष हो। उहाँ राजदूतले भनेर म मान्दिनँ, चिनिया कम्पनीहरूले पैसा नपठाएर एडिबी वर्ल्ड ब्याङ्कले त्यो चिनिया कम्पनीहरूको हेड अफिसमा पैसा दिन्छ, बेजिङमा छ भने बेजिङमा, जहाँ छ त्यहाँ पैसा दिन्छन्। त्यहाँबाट यो कम्पनीलाई नेपालमा पैसा पठाउनु पर्यो नि, त्यो पैसा नपठाएर यहाँ काम नभएको, अरू केही पनि कारण होइन। अब त्यो अवस्था छ होइन।
राजदूतले त पोखराको एयरपोर्ट पनि बीआरआई प्रोजेक्ट अन्तर्गतको भनेर लेखिदिनु पर्ने होइन।
होइन, उहाँले त उहाँको सरकारले त्यो बङ्गलादेशमा पनि उहाँले पद्मा ब्रिजलाई भनिदिनु भयो, बिआरआई बङ्गलादेशीहरू पनि चकित परे, जसरी हामी पोखरामा चकित परेका थियौँ। अब पद्मा ब्रिजमा त उहाँहरूको एक पैसा पनि लागेको छैन, उहाँको लोन पनि छैन। उहाँहरूको अरू पनि थिए कम्पनीहरू, जर्मन पनि थिए, तर चाइनिज कन्स्ट्रक्सन कम्पनी त्यसमा इन्भल्भ भएको थियो, त्यसले गर्दा उहाँहरूले भनिदिनु भयो।
यो कम्प्लिटली लेफ्ट अलाइनमेन्ट अथवा वामपन्थी सरकार र वामपन्थी गठबन्धन उहाँले समीकरण भनिराख्नु भएको छ नै हो त यो?
अब हेर्नुहोस्, यसमा अप्ठ्यारो के भने यो भनिदिएँ भने अब रवि लामिछानेजीहरू आफूलाई, डाक्टर स्वर्णिम वाग्ले आफूलाई त भन्नु न उहाँहरू लेफ्ट, त्यसैले यसलाई कम्प्लिट लेफ्ट गभर्मेन्ट भन्न सकिँदैन। यहाँ जुन फोर्सेसहरू छन्, अरू पनि फोर्सेस छन्। उपेन्द्र यादवजी आफूलाई कम्युनिस्ट भन्नुहुन्न। जुन 5वटा छन् त्यसमध्ये दुईवटा त प्रष्टै अर्कै खालको समूहहरू छन् राजनीतिक रूपमा। त्यसैले यसलाई कम्प्लिट लेफ्ट गभर्मेन्ट भन्दिनँ, तर लेफ्ट ओरिएन्टेड किन हो भने दुईवटा मेजर लेफ्ट पोलिटिकल पार्टिजहरू यसको चाहिँ अङ्गको रूपमा छन्। गठबन्धन भन्नु, समीकरण भन्नु डज not matter के यो पार्टीहरू जोइन भएर सरकार बनाएको हुन्, त्यसको नाम तपाईँले जेसुकै राख्नु कुरो खासै फरक पर्दैन के। उहाँले गठबन्धन कसैले समीकरण, मैले केही फरक देख्दिनँ। टुट्ने बेलामा भटाभट टुट्ने हो, जुट्ने बेलामा त यति राम्रो प्रेम छ कि भन्ने साध्य छैन।
अहिले मुख्यतः प्रमुख कम्युनिस्ट पार्टीहरू मिलेर बनेको गठबन्धन हो यो।
एकदमै कुरै छ।
यसमा जसपा र रविजीको राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता भने चाहिँ नि यसको अर्थ चाहिँ के हो?
अब यसको अर्थ उहाँहरूलाई पनि सत्ता चाहियो भएर अरू त के अर्थ हुन्छ?
ए, सङ्ख्या पुर्याउनु पर्यो, उहाँहरूलाई सत्ता चाहियो।
अब सङ्ख्या पुग्नु पऱ्यो सरकारमा जानलाई, अरू त कुनै के छ र त्यस्तो केही चाहिँ नभए उहाँहरूको पोलिटिकल आइडियोलोजीले हो नि त।
ए
अब नेपालमा के आइडियोलोजी, काङ्ग्रेस र माओवादीको सरकार बनेको छ होइन, काङ्ग्रेस र एमालेको कुनै बेला सरकार बनेको थियो। यो कुनै नेपालमा एउटा कुरा भन्नुहोस्, जुनसुकै भन्नु भने चाहिँ लास्ट 10 वर्षको बजेट तपाईँले हेर्नुभयो भने खासै नीतिगत रूपमा त्यो खासै मैले चाहिँ पोलिसीको रूपमा कुनै फरक देख्दिनँ।
मतलब यहाँ सरकार बन्ने या भत्कने भनेको कुनै सैद्धान्तिक।
यो सत्ता प्राप्ति कुनै कुरो हुँदैन, यो सत्ता प्राप्तिमा जाने सत्ताको लागि हो, अरू केही पनि होइन। मैले यसलाई चाहिँ सैद्धान्तिक या पिपुल्स ओरिएन्टेड डेभलपमेन्टको प्रोग्राम हो भने चाहिँ मान्दिनँ। मलाई भन्नुहुन्छ भने रविजीहरू त सरकारमा जाने हुँदैन थियो। उहाँहरूले जुन जुन आरोप लगाइराख्नु भएको थियो काङ्ग्रेसमाथि, एमालेमाथि या माओवादीमाथि, अब यो आरोपसँग कसरी जाने त उहाँहरू? अहिले त उहाँहरूमाथि पनि प्रश्न उठेका छन्। त्यसैले उहाँहरू सरकारलाई बाहिरबाट, किनभने उहाँहरू पोलिसी चेन्ज गर्ने अवस्थामा त हुनुहुन्न, उहाँहरू त गएर पुरै नियम कानुन उहाँहरूले चाहेको जस्तो त हुँदैन। नभएपछि तपाईँको कन्ट्रिब्युसन त के हुन्छ भने त्यही भित्र नै कन्ट्रिब्युसन हुने हो। त्यसैले उहाँहरू त अहिले 5 वर्ष मजाले विपक्षमा बसेर, उपेन्द्र यादवजीले पनि त्यही विपक्षमा बसेर उहाँहरूले काम गरे भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब आज उहाँहरूलाई कस्तो लाग्छ, कसैले वाम सरकार हो भन्छ भन्दाखेरि रविजीलाई कस्तो लाग्दो, उपेन्द्रजीलाई कस्तो लाग्दो? यो एउटा बहुतै महत्त्वपूर्ण भाग हो। तर हामी कहाँ विचार सिद्धान्तहरू केही कसैको छ भन्ने कुरोमा मलाई चाहिँ विश्वास लाग्दैन।
रविजीलाई गृह मन्त्रालय नै चाहिने पर्नाको कारण अब खुल्यो कि खुलेन?
हेर्नुहोस्, गृह मन्त्रालय नेपालमा गृह मन्त्रालय हेर्नुहोस्, रक्षा मन्त्रालय पनि नि यदि आर्मी हेडक्वार्टरको कन्ट्रोल डिफेन्स मिनिस्ट्रीमा भएको भए मान्छे रक्षा मन्त्रालय पनि जान्थे, रक्षा मन्त्री बन्न पनि है। अरू मुलुकहरूमा तिनवटा महत्त्वपूर्ण पोर्टफोलियो हुन्छ, फरेन मिनिस्ट्री, डिफेन्स मिनिस्ट्री है, र अर्को भनेको कम्युनिकेसन मिनिस्ट्री भनेर भनिन्छ। हामी कहाँ गृहको कारण के हो भने सबभन्दा पहिलो कुरो त भ्रष्टाचार हो र पावर युज गर्न सकिन्छ भन्छ। प्रहरीको प्रयोग गरेर आफ्नो दलको लागि, आफ्नो परिवारको लागि, आफ्नै मान्छेहरूको हितमा काम गर्न सकिन्छ बाहेक पुरै नेपालको पुलिसिङको बारेमा रविजी यत्रो दिन मन्त्री भएको नेपालको पुलिसिङको बारेमा केही बोलेको सुन्नुभएको छ? नेपालको इन्टर्नल सेक्युरिटी र एक्सटर्नल सेक्युरिटीका केही पार्टहरूमा हाम्रो होम मिनिस्ट्रीले कति केही कुरा गरेको सुन्नुभएको छ? नेपालको पुलिसिङमा के समस्या, कसैको घरमा नजानु, यस्तो यस्तो सिफारिस लिन नआउनु, कारवाही गर्छु हुन्छ। What nonsense is this? This is a character. एक दिनमा चेन्ज हुन्छ र भने तपाईँ एउटा मन्त्री हुनुभयो चेन्ज भइहाल्छ, त्यस्तो हुँदैन। सिस्टम करेक्ट गर्नलाई पोलिसीको चेन्ज गर्नुपर्छ। होम मिनिस्ट्री एज ए होलको इन्फ्रा पुरै के अरे भने तपाईँले त्यसलाई चेन्ज गरेर त्यसमा नेपालको पोलिसिङ, क्राइम इन्भेस्टिगेसन, त्यसको बारेमा सिस्टम कहाँ छ, हाम्रो प्रब्लमहरू के के छन् समस्या, त्यसलाई गरेर गरे भए त हुन्थ्यो। नभए उहाँले पनि रेगुलर कामहरू गरिराख्नु भएको छ।
गृह मन्त्रालय ओहो त्यस्तो युवा, त्यस्तो करप्सन कन्ट्रोल गर्छु, पुराना पार्टीहरू खत्तम भए भनेर आएको पार्टीको नेताले ए वाह यो चाहिँ खत्रै गर्यो।
उहाँलाई आफैलाई अप्ठ्यारो परेको छ अहिले यो सहकारीको केसमा र सिटिजनसिपको दुईटा केसहरूले गर्दाखेरि उहाँलाई नैतिक प्रश्न अलिक बढी उठेको छ, कानुनी पनि छन् त्यसका पाटाहरू। अब प्रश्न के आउँछ भने उहाँमाथि जुन छ कुराहरू, यदि कुनै सामान्य नागरिक उहाँ गृहमन्त्री या सांसद नभएको भए, कुनै नागरिकमाथि भएको भए नेपाल प्रहरीले के गर्थ्यो, नेपालको इन्भेस्टिगेसन स्टेटको एजेन्सीहरूले के गर्थे, तपाईँ र म भएको भए के गर्थे,
हामीले भए हतगडी लाएर लगेर थुनिदिइसक्थ्यो।
सुनिसक्थ्यो। भनेपछि उहाँले आफैले फेयर इन्भेस्टिगेसनको लागि कोसिस गर्दा राम्रो हुन्छ भन्छु म।
यसको मतलब उहाँले त्यो पदबाट
होइन, पद छोड्नु नछोड्नु that is his personal problem, तर सहकारीको इन्भेस्टिगेसन होम मिनिस्ट्रीभित्र पर्दैन त पुलिसले नै गर्नुपर्छ भन्ने कुनै जरुरी छ। हाम्रो अख्तियार छ, धेरै एजेन्सीहरू छन्, या कुनै एउटा कमिसनै बनाएर या जे गरेर पनि पार्लियामेन्ट्री भनेको त्यो पनि राम्रै कुरो हो। पार्लियामेन्टमा पहिले पनि कमिसन बनेको, उहाँहरूले नै हिजो पार्लियामेन्टमा हल्ला गरिराख्नु भएको थियो, यो कमिसन बनाऊ, त्यसको छानबिन गरौँ, उसलाई राजीनामा गराऊ। प्रकाश ज्वालाको बारेमा त्यत्रो बोल्नुभयो, उहाँहरूले सबै उठेर बोल्नुभयो। एउटा कुरो के हो भने प्रश्न चाहिँ भने यस्ता विषयहरूले रविजी हुन् या अरू कुनै दल होस्, म किनभने उहाँहरू सरकारमा जानु हुँदैन थियो भनेर मलाई भन्नुहुन्छ भने उहाँहरूले जुन जुन कुराहरू गरिराख्नु भएको छ त्यो परिवर्तन गर्ने अवस्था अहिले छैन। परिवर्तन गर्न नसकेपछि उहाँको क्रेडिट जाने भयो, त्यो पार्टीको पनि क्रेडिट जाने भयो। त्यो क्रेडिट गएपछि पिपुलमा एउटा नयाँ पार्टीले ल्याएको जुन आशा र जुन एउटा जोस जनतामा आशा जगाएको छ त्यो त सिद्धिने भयो त्यसपछि त। भनेपछि अरू फेरि नयाँ आएपछि ए सब उस्तै रहेछन् भन्ने चाहिँ आम जनतामा समस्या हुने भएर मैले खालि त्यसले भनेको।
मतलब रविजी पनि एउटा भुमरीमा फसेको जस्तो देखियो त्यसो भए कि
अब त्यो त उहाँले जवाब दिनुहुन्छ होला, यहीँ बोलाएर सोध्नु होला, तर म भुमरी भन्दा पनि उहाँहरूको कता कता पार्टीको नीतिहरू र उहाँहरूले अहिले गरिरहेको कुराहरूमा अलिकति मैले फरक देखिरहेको छु।
यहाँनिर रविजी र प्रधानमन्त्री पुष्पकमल दाहाललाई तुलना गरेर हेर्नु भने दुवैजना उस्तै थ्रेटमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो बडा भलनरेबल यो जुन गठबन्धन या समीकरण जे छ त्यो बडा अप्ठ्यारोमा छ। अस्ति एउटा मात्रै माधवजीको पार्टीले सुदूरपश्चिममा भोटिङ गर्ने बित्तिकै यहाँ गडबडी हुन थालेको थियो। त्यसै गरी पहिले पनि कोशीमा एमाले र काङ्ग्रेसको एउटा ग्रुपबाट सरकार बन्न लाग्दाखेरि यहाँ काठमाडौँमा घन्टी बाजेको थियो। यो कस्तो छ भने साह्रै भलनरेबल छ कि। अनि नेपाल सरकारको खास गरी प्रधानमन्त्रीको आधाभन्दा बढी टाइम रञ्जिता श्रेष्ठसँग, रवि लामिछानेसँग, ओलीजीसँग, माधवजीसँग, उपेन्द्रजीसँग, किनभने नि नीतिगत र सैद्धान्तिक कुरोमा एउटा सम्झौता गर्ने हामी कहाँ चलन छैन। त्यो सैद्धान्तिक आधारै छैन कुनैको। भनेपछि सैद्धान्तिक कुरोमा यहाँ त पदको कुरो हो,
पदको लागि चाहिँ नि अनि सैद्धान्तिक कुरा नभएपछि व्यक्तिलाई तपाईँ भन्नुहुन्थ्यो नि, कहिले रविलाई फकाउनु पर्यो, कहिले रञ्जितालाई फकाउनु पर्यो,
अब व्यक्ति अब जसरी अब भनौँ न उहाँहरूले एमाले 3 दिनसम्म त्यो दीर्घराज सोडारीलाई हामी मान्दैनौँ चिफ मिनिस्टर। पहिले त उसलाई के अरे नागरिक उन्मुक्ति पार्टीको मान्छेलाई दिनुभयो, पहिले उसलाई के अरे माधव नेपालजीको पार्टी समाजवादी पार्टीलाई दिएको थियो।
दिनुभयो। हो,
अब नेपाल समाजवादी पार्टीलाई दिएको, पछि चाहिँ के भयो भने उसलाई दिनुभयो नागरिक उन्मुक्ति, अनि उहाँहरूले भोटिङमा गइदिनु भयो।
उन्मुक्ति पार्टीलाई।
त्यसपछि के भयो भने ल अब अनि एमाले के भन्यो, यो मान्छेलाई हामी दिँदैनौँ, यो मान्छे चाहिँ यो दीर्घराज सोराडी चाहिँ यो ठिक हुँदैन भनेर। अनि 2 दिन लफडा। यी उहाँहरूले गर्दाखेरि केन्द्रीय पार्टीहरू र केन्द्रीय सरकारले गर्दाखेरि प्रान्तहरूलाई यति चलायमान बनाउनु भएछ उहाँहरूले, सत्यानाशमा पुर्याउनु भयो। प्रत्येक प्रान्तमा 3 चोटि 4 चोटि चिफ मिनिस्टर, कोशीको त कुरै नगरौँ, 4-5 वटा भइसक्यो क्या, म गन्नै छोडिसकेँ त्यहाँ चाहिँ। अब तपाईँलाई भन्नुहोस् कि यो जुन अवस्था बनेको छ त्यहाँ, यो अवस्थामा कसरी प्रान्तहरूले काम गर्छ? केन्द्र सरकारले आफूलाई सत्तामा राख्नका लागि पार्टीहरूले प्रान्तलाई बलिको बोको बनाएको छ
यसले प्रान्त र प्रदेशहरू चाहिँ असान्दर्भिक भएछन्, काम नलाग्ने भएछन् भन्ने पनि
भनेर जनतामा मेसेज दिन खोजिएको। सङ्घीयतालाई बदनाम गर्न अहिले सबभन्दा बढी उद्धत भनेको नेपालका केन्द्रीय राजनीतिक दलहरू र सरकारले हो।
यसैलाई टेकेर उहाँहरूले अब खारेज पनि गरिदिनुहुन्छ प्रान्तलाई।
उहाँहरूले खारिज कसरी गरिदिनुहुन्छ? 2/3 मेजोरिटी चाहिन्छ, त्यो पनि बहुत गाह्रो कुरो हो। सङ्घीयता खारिज गर्ने भन्ने उहाँले सक्नुहुन्न।
तर पब्लिकमा एउटा यस्तो नराम्रो चाहिँ त्यसको मेसेज गएको छ।
होइन, त्यसलाई मलजल गर्ने काम भइरहेछ।
अब सबै ठाउँमा तीन तीनवटा त भइसक्यो अहिलेसम्म, एक वर्षमा तीनटा। केन्द्रमा न हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, केन्द्रमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर अर्थ मन्त्रालयमा तीनटा अर्थमन्त्री भइसके होइन, परराष्ट्र मन्त्रालयमा तीनटा परराष्ट्र मन्त्री भइसके होइन, अरू सबै मन्त्रालयमा तीनटा चारवटा भइसके।
भइसके। प्रधानमन्त्री चाहिँ 5 वर्ष प्रचण्डजी नै प्रधानमन्त्री भइराख्ने, जस्तो अस्ति उहाँको भाषण पनि सुन्दै थिएँ मैले, सरकार त बदलेको तपाईँले देख्नुभयो होला, प्रधानमन्त्री त मै छु नि र अब पनि हुने मै हो, उहाँले जुन ढुक्कले अस्ति च्याम्बरको चाहिँ मेम्बरहरूलाई उहाँले भनेको सुन्दै थिएँ मैले।
त्यो राम्रो कुरो हो, तर प्रश्न के छ भने पर्फर्मेन्स त देखिनु पर्यो नि त। उहाँ 5 वर्षै प्रधानमन्त्री बस्नुहोस्, केही छैन, राम्रै कुरो हो, म पनि भन्छु ठिकै छ, यो राम्रै हो होइन, यो गुना भागा चलिराख्दाखेरि राम्रै हो। तर what next government, जनताले के, जुन अहिले हामीले परराष्ट्र नीतिको सम्बन्धमा छलफल गऱ्यौँ
प्रधानमन्त्री भइरहनु एउटा कुरा भयो, प्रधानमन्त्री र सरकार भएर जनतालाई के भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण।
होइन, प्रश्न भयो। अर्को कुरो के भयो भने नेसनको नेसनल इकोनोमीमा के भइरहेछ,
लगानी सम्मेलन गर्न आँट्नु भएको छ।
अनलाइन लगानी सम्मेलन, अर्को भन्नु हुँदैन अब है, तर लगानी सम्मेलनको लागि हाम्रो तयारी पुगेको छ कि छैन? नियम कानुन हामीले बनाइसकेका छैनौँ। अब 12वटा विधेयक एकैचोटिमा हामी अर्डिनेन्सबाट ल्याउँदैछौँ। त्यो लुकाएर ल्याएको विधेयक हो, संसद प्रोरग गरेर यस्तो विधेयक ल्याएपछि अन्तर्राष्ट्रिय समुदायले के भन्छ, लगानीकर्ताहरूले यो विधेयकलाई कसरी विश्वास गर्छन्, यो कानुनहरूलाई उहाँहरूले यसरी गर्नु भनेको कतिसम्म जायज हो? डेमोक्रेटिक सिस्टममा पार्लियामेन्टबाट इन्डोर्स गरेर ल्याएको भए भोलि केही गरी त्यो बिलहरू पास भएनन् संसदबाट भने के गर्नुहुन्छ उहाँले?
नेपालको सरकार र भारतको चुनावको बीचको सम्बन्ध के छ?
अब हेर्नुहोस्, भारतमा अहिलेसम्मको स्थिति हेर्दाखेरि विपक्षीहरू अलिकति केही राम्रो भएको हो, स्थितिहरू बिस्तारै राम्रो देखिया छ। तर मलाई के लाग्छ भने अहिले यसपालिको चुनावमा पनि अलिकति तलमाथि भएर पनि प्रधानमन्त्री मोदी नै हुन्छन् भन्ने जस्तो लाग्छ मलाई। किनभने आजको दिनसम्म पनि के देखियो भने कि अब केही कुराहरूमा विपक्षीहरू युनाइटेड भएका छन्, बिहार, उत्तर प्रदेश लगायत धेरै ठाउँहरूमा युनाइटेड भएका छन्, मध्य प्रदेश, राजस्थान धेरै ठाउँहरूमा, दक्षिणमा पुरै युनाइटेड छन्, दक्षिणतिर विपक्षीहरू एकदम युनाइटेड छन्, महाराष्ट्रमा पनि त्यो देखिया छ होइन, विभिन्न प्रान्तहरूमा, वेस्ट बङ्गालमा छैन, फेरि पन्जाबमा छैन त्यो कुरो, सबै आफ्नो मित्रवत लडाइँ लडिरहेका छन्। दिल्लीमा फेरि एलायन्स भएको छ कङ्ग्रेस र आप पार्टीको बिचमा। तर त्यो अवस्थामा हेर्दा पनि जुन 190वटा सिट छ भारतको उत्तरी भागको हिन्दी ल्यान्ड जुन हार्टल्यान्ड भनिन्छ, त्यो 190मा कति सिट ल्याउन सक्छ? यदि विपक्षीहरूले 80-85 पनि ल्याइदिए भने मोदीजीलाई गाह्रो हुन्छ। त्योभन्दा मोदीजीले 120 जस्तो लास्ट टाइम 68 अरूको र उहाँको अरू त्यत्रो थियो बढी, तर 100 कटाउनु भयो भने उहाँले भने उहाँलाई सजिलो हुन्छ। अब साउथमा उहाँलाई गाह्रो छ।
भारतको चुनावको परिणाम
अब नेपालमा त्यसको परिणाम जुन भन्नुभयो तपाईँले, अब केही गरी कङ्ग्रेस पार्टी पावरमा आयो भने हेर्नुहोस् है, होइन जे पनि हुनसक्छ, चुनाव हो।
हो।
किनभने 2024 इतिहासमै, दुनियाँको इतिहासमा यस्तो वर्ष हो जहाँ दुनियाँका 70% भन्दा बढी लोकतान्त्रिक मुलुकहरूमा चुनाव भइरहेछ। साउथ इस्ट एसियादेखि लिएर साउथ एसिया, अमेरिका, युके, दुनियाँ मुलुकहरूमा चुनाव भइरहेछ। त्यसैले यो वर्ष डेमोक्रेसीको वर्ष हो, मैले त्यसरी बुझेको छु। इयर अफ डेमोक्रेसी भनेको छु।
Year of democracy.
Democracy हो 70%ले। अब रुस र चिनको इलेक्सन त हुँदैन, अब त्यो इलेक्सनलाई त इलेक्सनै बुझिँदैन, त्यो के इलेक्सन हो, आफैले भोट गरेर आफैले 100% चुनाव। चिनमा त त्यो पनि हो, रुसमा त ठोकेको छ, ठोकेको छ, 90% आफ्नै आयो। भएभरिका विपक्षीलाई भित्र जेलमा हाल्यो, के कुछ होइन। तर भारतमा त्यसको यदि कङ्ग्रेस पार्टी नै आयो भने केही कुराहरूमा फरक पर्न सक्छ। तर भारतको तपाईँले एउटा कुरा के विचार गर्नु, नाम जेसुकै दियो भने पनि भारतको सरकारको अलिकति तलमाथि मात्र हो, खासै नीतिगत रूपमा त्यति साह्रो फरक परिहाल्ने भन्ने नेपालसँग देखिँदैन,
जस्तो काठमाडौँमा जुन चर्चा हुन्छ नि यहाँको एलिटहरूको बिचमा चाहिँ होइन मोदीजी नै रहिरह्यो भने यो गठबन्धन रहने भयो, अर्को एलायन्स आयो भने यो जान्छ अर्को।
त्यस्तो मलाई लाग्दैन, त्यो म देख्दिनँ त्यस्तो चाहिँ भूमिकाहरू।
हाम्रो यहाँको सरकारको आयुसँग चाहिँ भारतको चुनावलाई जोडेर गरिने चर्चा चाहिँ तपाईँले कतिको छ?
अब हेर्नुहोस्, यो के छ हुन्छ भने यो चर्चा चल्छ, यहाँ चल्छ होइन, तर कुनै सब्सटेन्सियल कारण कसैले दिँदैन, कुनै सब्सटेन्सियल कारण किन दिँदैन कसैले। जसरी भनौँ न, मनमोहन सिंहको गभर्मेन्ट थियो होइन, हामी कहाँ त लेफ्ट पार्टीहरूकै गभर्मेन्ट थियो नि विभिन्न चरणमा चाहिँ भनेर चल्यो त हामी 14सम्म होइन, 13-14सम्म त चल्छ
भनेपछि त्यहाँको चुनाव सकिने बित्तिकै यहाँको सरकारको आयु पनि सकिन्छ भन्ने कुरा
होइन। त्यस्तो मलाई लाग्दैन, त्यस्तो केही होला जस्तो लाग्दैन।
मतलब प्रचण्डजी
किनभने हाम्रो जुन आफ्नो आन्तरिक राजनीतिको गणित छ नि संसदमा, त्यो संसदलाई खासै फरक पर्दैन।
त्यसमै प्रचण्डजीले भनेको चाहिँ नि म प्रधानमन्त्री रहिरहन्छु भनेको सहीले भन्नुभएको छ जस्तो लाग्छ।
अब उहाँ अब मिलाउनु भएको छ, गोलीजीले ठिकै छ उहाँ रहनुहुन्छ, तर बाहिर आएको त कुरो के हो भने कि 3 वर्षसम्म प्रचण्डजी हुने र अन्तमा 2 वर्ष ओलीजी हुने भन्ने हल्ला छ। अब यो कतिसम्म ठिक हो फेरि थाहा छैन होइन, कुन दिन उहाँहरूको सम्बन्ध बिग्रेपछि त्यो एग्रिमेन्ट बाहिर आउँछ कि। पहिले पनि आएको थियो नि 5 बुँदेकी छ होइन, पहिले पनि आएको थियो नि त, 19मा आइपुगेको थियो नि त्यो सम्झ।
मतलब चाहिँ नि हाम्रो यहाँको सरकारको आयु र भारतको यो लिन देन
मलाई त्यस्तो केही प्रभाव भारतको नीतिहरूमा, केही नीतिहरूमा होला, तर खासै गरी नेबरिङ कन्ट्रिजहरूसँग त्यस्तो चाहिँ प्रभाव फरक पार्ने। जसरी म तपाईँलाई भन्छु,
भनेपछि यहाँ होइन त्यसो यहाँको पोलिटिकल पार्टीहरूको त्यो इन्फेरियोरिटी कम्प्लेक्स हो त्यो।
उहाँहरूले अब एउटा कुरो के छ भने नेपालमा पनि हामीलाई अरूले केही गरिदियोस् भन्ने चाहना धेरै हुँदो रहेछ कि नेताहरूको पनि, र तिमीहरू आफैले निम्ता गर्नुहुन्छ, आफै जानुहुन्छ, भन्नुहुन्छ हामीलाई यस्तो गरिदियो उस्तो गरिदिए।
अहिलेको वातावरण हेर्दाखेरि चाहिँ होइन यो टुक्रा टाक्री जोडेर यान त्यान अस्थिर सरकार आदि इत्यादि तेस्रो दललाई प्रधानमन्त्री बनाइरहनु भन्दा कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु चाहिँ बेहतर उत्तम हुन्छ भनेर त्यो वर्कआउट भएको र
त्यो मैले ठिक कुरो मानेको छैन। लोकतन्त्रमा दुईटा शक्तिशाली पार्टीहरू नेपालको नेसनल क्राइसिस भएको बेलामा त गरिएकै हो, 2054-55मा गऱ्यौँ नि, जब एकदमै साह्रै स्थिरता भएको थियो त्यो बेलामा एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो, चुनाव गरायो 56 सालको होइन। तर जसरी उसमै पनि भयो कि तपाईँको 2008 पछि पनि सबै पार्टी सरकारमा गयो, त्यो अर्कै कुरो हो, काङ्ग्रेस पनि गयो, एमाले पनि गयो, सबै गयो।
त्यसपछि
तर म अहिले यो राम्रो कुरो भन्दिनँ, संसदमा एउटा सशक्त विपक्षको उपस्थिति जरुरी छ र नेपाली काङ्ग्रेस त्यो एक्सर्साइजमा लाग्नु हुँदैन भन्छु म। नेपाली काङ्ग्रेसको लागि सबभन्दा राम्रो के हो भने लोकतान्त्रिक अभ्यासको लागि संसदमा सशक्त उपस्थिति नै हो, जनताको कुराहरू उठाइराख्ने है, त्योभन्दा यो राम्रो विषय हुँदैन। हेर्नुहोस् है, दुईटा शक्तिशाली पार्टीहरू सरकारमा गएपछि अरू पार्टीहरूको स्थिति, त्यसले गर्दाखेरि नेपालमा लोकतन्त्र कमजोर हुन्छ।
भनेको बाँकी ती सरकारको स्थिरता त हुन्छ नि।
अब कुनै ठेकान छ यसको, कसले ग्यारेन्टी गर्छ? होइन, यो कुनै ग्यारेन्टीको विषय नै होइन। नेपालमा आज एउटा नेताले जे भन्छ त्यो भोलि पनि त्यही भन्छ भन्ने छैन। ल एउटा कुरा भन्नुहोस् त, ओलीजी र प्रचण्डजीको बिचमा जब पार्टी एकता भयो उहाँहरूलाई अब हामी 50 वर्ष भन्नुभयो होइन,
हो,
त्यो 50 वर्ष त एक वर्षै टिकेन, 1.5 वर्षै टिकेन त। उहाँहरूले 18मा पार्टी एकता गर्नुभयो, 19को मेमा प्रचण्डजीले क्लेम गर्नुभयो कि अबको एक सालपछि मेरो पालो है भनेर उहाँले एग्रिमेन्टै बाहिर ल्याइदिनु भयो।
मेरो पालो भनेर भनेपछि
ओलीजीले के भन्नुभयो, यो एग्रिमेन्ट कुनै मतलबै छैन भनेर भनिदिनु, म चिन्दिनँ भनेर उहाँको सिग्नेचर छ फेरि हेर्नुहोस्। त्यसैले एमाले र यो भनाइ कि एमाले र काङ्ग्रेस मिल्ने बित्तिकै सरकारमा स्थायित्व हुन्छ होइन। सरकारको स्थायित्व त नीतिहरू बनाएर पहिले नै छलफल गरेर यदि सैद्धान्तिक आधारमा नीतिगत आधारमा यहाँ भयो के भने व्यक्तिगत फाइदा, पद र लोभ यसले गाइड गर्यो के नीति सिद्धान्त भाँडामा गयो भने चाहिँ
प्रचण्डजीको सरकारको साँचो कसको हातमा छ?
अब त एमालेको हातमा हुनुपर्छ। अहिलेको सरकारको त एमालेको हातमा छ, किनभने 77-78वटा सिट छ उहाँहरूको,
माधवजी रिसाउँदाखेरि असर पर्छ कि पर्दैन?
पर्छ किन पर्दैन, तुरुन्तै 10वटा सिट तलमाथि हुने बित्तिकै अल्पमतमा गइहाल्नुहुन्छ उहाँहरू।
भनेको सरकार जुनसुकै बेला जतिसुकै बेला पनि
त्यो भल्नरेबिलिटी जुन यो सरकारको अप्ठ्यारो छ, यो कुशल हेर्नुहोस्, यो कुनै ठुलो कुरो पनि होइन।
वाजपेयीजी 22-23 वटा पार्टीको सरकार चलाउनु भयो, नरसिंह रावको त्यस्तै 18-19 वटाको थियो, 5-5 वर्ष चलो त, चलेन, चल्यो कि चलेन? मनमोहन सिंहको गभर्मेन्टमा पनि विभिन्न पार्टीहरू थिए नि त, चल्यो त।
यहाँ 9 महिना टिकाउन गाह्रो हो।
यहाँ हाम्रोमा त्यही म भन्दैछु के प्रकाशजी, हामी कहाँ सैद्धान्तिक आधारहरू खोज्ने चलन छैन। व्यक्तिलाई फाइदा, पार्टीलाई फाइदा, परिवारलाई फाइदा मात्र देख्ने भएर यो समस्या भएको।
एक सेकेन्ड, त्यसो हो भनेदेखि अघिल्लो गठबन्धनमा पनि प्रचण्डजी प्रधानमन्त्री नै हुनुहुन्थ्यो, स्योर सर्ट उहाँको 2 वर्ष कसैले छुन सक्ने थिएन। यो गठबन्धन बनेर पनि उहाँले अतिरिक्त समय पाउने भनेको अर्को 1 वर्ष जति मात्रै हो। उहाँले किन गठबन्धन फेर्नु पर्यो?
अतिरिक्त कहाँ 2 वर्ष 1.5 वर्ष हो नि अहिले त, 1.5 वर्ष बाँकी छ उहाँलाई गठबन्धन।
1.5 वर्ष
अब उहाँले हेर्नुहोस्, यो कुरो त अब के देखिन्छ भने उहाँले म धेरै पर्फर्मेन्स गर्छु भनेर चाहिँ उहाँलाई लागेको छ होइन। सबै पार्टीहरूको आफ्नै मजबुरीहरू छन्। मलाई भन्नुहुन्छ भने अहिलेको सरकारमा फाइदा एमालेलाई छ, ऊ जुनियर पार्टनर जस्तो सरकारमा छ, मेजर मिनिस्ट्री छैन उसँग। तर एउटा कुरो के थियो भने गत 1-1.5 वर्षमा सबभन्दा पार्टीको बढी कार्यक्रम गर्ने पार्टी एमाले थियो। एमालेलाई आफ्नो पार्टीका क्याडर जुगाउन बहुत गाह्रो भएको थियो, खास गरी पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी क्षेत्रमा नयाँ पार्टीहरूले उहाँहरूलाई अप्ठ्यारो बनाइरहेका थिए विभिन्न ठाउँहरूमा र अरू दलहरूले। अब प्रश्न के आयो भने त्यो त रोकिन्छ होला नि त अब, किनभने सबै त्यसैमा आएपछि। त्यसैले र अब उहाँ प्राइम मिनिस्टरको पार्टीलाई के फाइदा भएको छ त? उहाँहरूको पार्टीको स्थिति हेर्नुहोस्, 220-21 सिट ल्याएको थियो कुनै बेला, 64 सिट दोस्रोमा, तेस्रोमा आउँदाखेरि उहाँहरू 52 कि कति हुनुहुन्थ्यो, चौथोमा आउँदाखेरि 32मा झर्नु भएको छ। त पार्टीले आफ्नो रुट गुमाइरहेको देखिन्छ माओवादी पार्टी। एमाले आफूलाई यतान त्यतान गरेर त्यसलाई बचाउने कसरतमा लागेको छ। काङ्ग्रेसको अप डाउन त्यसरी नै छ, काङ्ग्रेस पनि आफूलाई बचाउने कोसिसमा गरिरहेको छ, कहिले अप हुन्छ कहिले डाउन हुन्छ, तर काङ्ग्रेसको पनि नम्बर अफ भोटिङ डाउन भएको छ, काङ्ग्रेसको पपुलारिटी घटेर गएको छ।
डाउन भएको छ।
यो अवस्थामा प्रधानमन्त्री उहाँ नै बनिराख्नु, मैले फेरि पनि दोहोऱ्याउँछु, पिपललाई के र उहाँले भनेको स्थायित्व जुन छ त्यो स्थायित्व त भएन। कहिले काङ्ग्रेससँग गर्ने, कहिले पहिले एमालेसँग गर्नुभयो, फेरि त्यहाँबाट निस्किनुभयो, फेरि अब हिजो अस्ति एउटा आर्टिकल कुन पत्रिकामा देखिरहेको थिएँ कि अनलाइनमा सरकार प्रधानमन्त्रीलाई भन्नु गर्नुभएको छ अरे आफ्नो पार्टीको नेताहरूलाई, यो त पहिले काङ्ग्रेसभन्दा पनि अप्ठ्यारो स्थिति आयो भनेर भन्नुभयो। अब यो मैले बुझ्न सकिरहेको छैन। यसको कारण के हो भने नीतिगत र सैद्धान्तिक पक्षहरूमा कुनै छलफल र केही कुरा सहमति नहुनु र व्यक्तिगत र पदको कुरो मात्र।
सिर्फ
अब यो जीएम को बन्ने, यो चेयरम्यान कसलाई बनाउने, यसले कति खाने, यसले के गर्ने, त्यसमा यो गणित भागा हुन्छ नि, यो करप्सनको कथा हो कि यो सबै।
अन्त्यमा चाहिँ इलामको चुनावले चाहिँ पार्टीहरूको चाहिँ नि टेस्ट गर्नेछ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो एउटा चुनावले के पनि हुँदैन
जस्तै यहाँ म के सुन्दैछु भने यदि त्यहाँ रासोपाले जित्यो भनेदेखि 84को चुनावमा उसको ठुलो चाहिँ नि मत आउँछ।
होइन। रासपाको एउटा कुरो भन्छु, रासपाले यदि सेकेन्ड या थर्डै भोट ल्यायो भने पनि उसको लागि धेरै ठुलो कुरो, जित्यो भने त कुरै भइगयो, अर्को धेरै राम्रो भयो। तर रासपाले सेकेन्ड र थर्ड भोट ल्यायो भने पनि त्यो चाहिँ काङ्ग्रेस, एमाले र माओवादी तिनटैको लागि चुनौती हो। किनभने अहिलेको जुन एलायन्स छ, अहिलेको एलायन्समा काङ्ग्रेस एक्लै लड्दैछ, तर एमाले र माओवादीको एलायन्स छ त्यहाँ, रासपा आफ्नै एक्लै लड्दैछ होइन।
हो,
अनि अर्को एउटा पहिचानवादीहरूको एउटा छ जसलाई उपेन्द्रजीले सपोर्ट गर्नुभएको छ।
पहिचानवादीको
हेर्नुहोस्, यही रुलिङ पार्टीहरूभित्र त्यहाँ कसैको कुनैमा एकता छैन नि कसैमा।
छैन।
अब यो यही अप्ठ्यारो कुराहरू छन् कि। अनि त्यहाँ जुन चुनाव भइरहेछ त्यसले एउटा मेसेज त दिन्छ होइन, एउटा मेसेज त जान्छ। अब एमाले जितिहाल्यो भने त्यति साह्रो ठुलो कुरो नि, एमाले आफ्नो वर्चस्व बचायो, त्यहाँ जे थियो त्यही भयो।
हार्यो भने चाहिँ
हार्यो भने त अप्ठ्यारो हो त, हार्यो भने त एमालेको लागि सुभाषजी त्यत्रो लामो 3-4 चोटि चुनाव जितेका आएको मान्छे धेरैचोटिदेखि उहाँ चुनावमा मन्त्री, कानुन के के मन्त्री पनि भइसक्नु भएको र उहाँको त्यो पार्टीको एमालेको त्यो एरिया पनि कुनै बेला बलियो एरिया हो।
बलियो एरिया।
अहिले हारो भने सबभन्दा बढी क्षति चाहिँ एमालेलाई हो।
रासोपाले जित्यो भने चाहिँ बाँकी पुराना पार्टीहरूले चाहिँ सबैलाई क्षति हो।
सबैलाई क्षति हो, सबैलाई क्षति हो। र एउटा स्ट्रङ मेसेज, 84 छोडिदिनुहोस्, बिचमा अरू पनि होला उपचुनावहरू, या एउटा स्ट्रङ मेसेज के जान्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो डोरहरू यो काठमाडौँ मात्र होइन या चितवन र तनहुँ मात्र होइन कि विभिन्न ठाउँहरूमा पिपुलले त्यो पार्टीलाई विश्वास गर्दै एक्सेप्टेबिलिटी बढ्दै जान्छ।
एक्सेप्ट। यदि रासोपाले हार्यो भनेदेखि चाहिँ रविजीको जुन सहकारीको काण्ड जुन छ त्यो काण्डको कारणले हार्यो भन्ने मेसेज जान्छ कि जाँदैन?
अब हेर्नुहोस्, एउटा कुरो के छ भने त्यो मेसेज त्यहाँ ठुलो इस्यु उठेको छ, खास गरी काङ्ग्रेस र अरू दलहरूले उठाइरहेका छन् यो विषय। अब माओवादी र एमाले उठाउनु त कुरो छैन, तर काङ्ग्रेसले र अरू के अरे भने पहिचानवादीहरू सबैले यो प्रश्न उठाइरहेका छन् त्यहाँ चाहिँ। त्यसले यो चुनावमा यो प्रभाव पर्छ, यो सहकारीको विषय र भ्रष्टाचारको विषयहरू पर्छ त्यहाँ प्रभाव। त्यहाँ धेरै विषयहरू उठिरहेका छन् होइन। एज if त्यो इलामको चुनाव होइन, राष्ट्रिय चुनाव जस्तो भएको छ होइन। त्यहाँ जुन किसिमको नेताहरू बाढी आएको छ, टुरिज्म भएको छ, त्यो अर्कै छ है। त्यहाँ चाहिँ कति होटल बिजनेसहरू राम्रो भयो होला, म आशा गर्छु। तर त्यसैले तर रासोपा सेकेन्ड थर्ड हुनु भनेको पनि उसको लागि क्षति होइन, उसको लागि धेरै राम्रो हो।
त्यो पनि जित नै हो,
यहाँ अप्ठ्यारो काङ्ग्रेस एमालेलाई हो, अरू कसैलाई होइन।
महत्त्वपूर्ण
यिनीहरूले जिते भने, एमाले जितो भने काङ्ग्रेसको लागि ठुलो सेटब्याक हो, किनभने काङ्ग्रेस लास्ट टाइम 136 मतले मात्र हारेको छ है।
हारेको छ।
एउटा मात्र यन्त्र के हो भने त्यो जनतासँग के अरे माओवादी अहिले उसँग छैन।
बडा भनेपछि इलामको चुनाव बडा गजबको छ, त्यो इन्ट्रेस्टिङ खालको छ, त्यो होइन
इन्ट्रेस्टिङ हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। राष्ट्रिय राजनीतिमा केही न केही प्रभाव त पार्छ नै त्यसले, तर एज ए होलमा केही खासै फरक पर्दैन त्यसले।
पार्छ नै। तर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विजयकान्त कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।